लोकसेवा आयोग सबभन्दा बढी सम्बन्धित निकाय हो यो ऐन तयारीको क्रममा। त्यसकारण उहाँलाई आज तेस्रो दिन पनि बोलायौँ। 2 दिन हामीले फुल समितिमै पनि ल्याइसकेका थियौँ। आज पनि हामी केही सैद्धान्तिक विषयहरू छलफललाई टुङ्गोमा पुर्याउनुभन्दा पहिला क्लियर हुनुपर्ने, उहाँहरूको पनि राय सुनौँ भनेर आज उहाँलाई मात्रै बोलाएका थियौँ। आज तेस्रो पटक उहाँहरूले राख्नुभयो। आजको बसाइ चाहिँ 14वटा बुँदाहरूमा केन्द्रित भएर उहाँले आफ्नो सुझाव दिनुभयो, जुन कुरा विधेयकलाई टुङ्ग्याउने क्रममा जरुरी थियो। हामीले यसरी नै मागेका थियौँ। त्यो के थियो भने, जस्तो हामीले के सोचिराखेका थियौँ भने अब सङ्घीय निजामती सेवा समेत तहगत प्रणालीमा लैजाने कि भन्ने किसिमको हाम्रो सांसदहरूको बिचमा एउटा कुराहरू भइरहेका थियो। प्रस्ताव आउँदा दुवै किसिमले आयो, तर अस्पष्ट ढङ्गले आयो। कहाँ कहाँ श्रेणी रहन्छन्, कहाँ कहाँ तहमै जानुपर्छ अब भन्ने कुराहरू पनि क्लियर नभइरहेको अवस्था थियो। अब मूलतः हामीले तहगतमै जाने हो, किनभने प्रदेश तहमा गइसक्यो, सङ्घीय के अरे स्थानीय तह तहगत प्रणालीमा गइसक्यो। अब हामीहरू उनको अन्तर सम्बन्ध पनि सङ्घसित हुने हुनाले सङ्घलाई पनि तहगत प्रणालीमा लग्यौँ भने सरुवा बढुवादेखि लिएर सबै सजिलो हुन्छ भन्ने उद्देश्य थियो। तर संविधानले केही विषयहरू श्रेणीको विषयहरू पनि उल्लेख भएर संविधानमै आएछ। त्यस कारणले पनि संविधानको त्यो बाध्यताले पनि केही विषयहरू अब सङ्घमा हामी श्रेणी पनि राख्छौँ, त त्यो श्रेणी भनेको त्योभित्र कुन कुन तह रहन्छ भन्ने पनि स्पष्ट गर्नुपर्ने भयो। अब हामी त्यसरी जाने भन्ने कुरामा सहमत भयौँ, आज त्यसरी गरेका छौँ। र अर्को अब एकसाथ जाने भयो, तहगत र श्रेणी पनि एकसाथ जाने भयो कम्तीमा सङ्घमा, र प्रदेश र तिनीहरूमा तह त छँदैछ। अन्तर सम्बन्ध पनि हामी उसमै उल्लेख गर्छौँ, श्रेणी भनेको कुन कुन तह हो भनेर।